ओके, अब आज हामीले चाहिँ पजल टेस्टहरू, सिटिङ एरेन्जमेन्टको कुराहरू हेर्न गइरहेछौँ है। अब कुरा एकदम सिम्पल छ। यहाँ के अब सिटिङ एरेन्जमेन्ट भयो, को भन्दा को अग्लो, को भन्दा को होचो, यावत कुराहरू हामीले हिसाब गर्नुपर्ने हुन्छ। पजल टेस्ट भन्छ यसलाई है। मैले नेपालीमा नै राखिदिएको छ, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। जस्तै यहाँ फर्स्ट क्वेसन हेर्नुहोस् त, consider the following: A is taller than B, C is taller than A, D is taller than C, E is tallest of all. If they are made to sit in accordance with their height order, who will occupy the middle position भनेर भनिरहेछ। ल यो क्वेसन ट्राई गर्नु त। तीन प्रकारको क्वेसनहरू जेनरली तपाईँहरूलाई हुन्छ। एउटा यस्तो पजल भयो भन्नाले यहाँ चाहिँ को अग्लो को होचो कम्पेरिजन टेस्ट भन्छ यसलाई। अर्को तपाईँहरूको चाहिँ सिटिङ एरेन्जमेन्ट हुन जान्छ। सिटिङ एरेन्जमेन्ट पनि विभिन्न हुन्छ, सर्कुलरमा हुन्छ, स्क्वायरमा हुन्छ हैन, हो त्यस्तै सिटिङ एरेन्जमेन्ट हुन सक्छ। र अर्को चाहिँ म्याट्रिक्स पजल भनेर भन्छ। तीन टाइपको पजल जेनरली हुन्छ तपाईँहरूको, त्यो हेरेर गर्नु पर्यो। अब यसलाई सजिलो तरिकाले कसरी हेर्न सकिन्छ त भन्दा, A is taller than B भनेको मैले यसरी लेखेँ, ए चाहिँ बी भन्दा टलर छ, सी चाहिँ ए भन्दा टलर छ, डी चाहिँ सी भन्दा टलर छ र ई सबैभन्दा टलेस्ट छ। भनेपछि ई सबैभन्दा टलेस्ट छ हो, ई सबैभन्दा टलेस्ट छ। अब एबिसिडीमा सबैभन्दा टल कुन छ? ए बी भन्दा अग्लो छ, सी ए भन्दा अग्लो छ र डी चाहिँ सी भन्दा अग्लो छ भनेको अब सबैभन्दा अग्लो भनेको डी हुन्छ कि हुँदैन? अब सबैभन्दा अग्लो डी हुन्छ। अब सी चाहिँ ए भन्दा टलर छ भने चाहिँ सी बी भन्दा पनि टलर हुने भइहाल्यो। अब सी आउँछ अनि ए आउँछ अनि के आउँछ? बी आउँछ। भनेपछि मिडल पोजिसन कसले अकुपाई गरिरहेको छ? सीले मिडल पोजिसन अकुपाई गरिरहेको छ। सीले मिडल पोजिसन के गरिरहेको छ त? अकुपाई गरिरहेको छ। सबैजनालाई क्लियर भयो यो कुरा? यसरी एउटा एरेन्जमेन्टको वेमा हामीले हेर्छौँ, त्यो एरेन्जमेन्टको वेमा हेरेर हामी के गर्छौँ त? यसलाई काम गर्छौँ है त। एरेन्जमेन्टको वेमा हेर्छौँ र एरेन्जमेन्टको वेमा हेरेर हामी यसलाई काम गर्छौँ। ठिक छ, क्लियर भयो कुरा? ओके, जस्तै यसमा हेरौँ, यो क्वेसन हेर्नुहोस् त। Padma, Karim, Reshma, Shanta, Tanaka are five friends. Karim is elder to Tanaka, Reshma is younger to Padma, Padma is younger to Tanka, Shanta is elder to Padma. अब सोधिरहेको छ who among the following is the youngest भनेर भनिरहेको छ। अब यङ्गेस्ट को छ होला त यहाँबाट? ल भन्नुहोस् त, यहाँबाट यङ्गेस्ट को छ होला? ओके, पद्मा, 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 रेशमा, पद्मा, पद्मा, रेशमा को हुन्छ होला? अब Karim is elder to Tanaka, Karim चाहिँ तनका भन्दा के छ? जेठो छ। भनेपछि करिम सबैभन्दा कान्छो हुन सक्छ? सक्दै सक्दैन, किनभने एकजना भन्दा त ऊ जेठो छ। भनेपछि अप्सन नम्बर बी मिलेन। Reshma is younger to Padma, भनेपछि पद्मा चाहिँ रेशमा भन्दा के छ? ओल्डर छ। भनेपछि पद्मा यङ्गेस्ट हुने भयो त? भएन नि त, किनभने पद्मा एकजना भन्दा त के छ त? एल्डर छ। Padma is younger to Tanaka भनेको तनका चाहिँ पद्मा भन्दा के छ? ओल्डर छ। भनेपछि तनका पद्मा भन्दा old. Shanti is elder to Padma, Shanti चाहिँ पद्मा भन्दा ओल्डर छ। भनेपछि एकजना पद्मा भन्दा त ओल्डर छ नि त शान्ति, भनेपछि शान्ति पनि हुँदैन। रेशमा तपाईँहरूको के हुन जान्छ? सही उत्तर हुन जान्छ। रेशमा चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ। एकजनाले मिलाउनु भएछ, कसले? कृतज्ञले मिलाउनु भएछ है। अरूको एन्सर अलिकति गल्ती हुन गएको छ। पद्मा हुँदैन, किनभने पद्मा रेशमा भन्दा जेठो भइसकेको छ। भनेपछि एकजना त एल्डर भयो नि त रेशमा भन्दा, होइन र? रेशमा भन्दा एकजना त यहाँ एल्डर छ, त्यस कारण चाहिँ के हुन जान्छ? रेशमा सबैभन्दा यङ्गेस्ट हुन जान्छ। कुरा क्लियर छ सबैजनालाई? क्लियर छ, गुड। अर्को क्वेसनमा जाउँ। अब यो क्वेसन हेर्नुहोस् त ल।
Mina is elder than Suna and Rama in age. Anju is elder than Muna but younger than Sita. Mina is elder, who is the eldest? अब एमा राखेँ मैले मिना, बीमा राखेँ मैले मुना, सीमा राखेँ मैले अन्जु र डीमा राखेँ मैले सीता। अब को चाहिँ सबैभन्दा एल्डेस्ट छ होला एजमा? ल एबिसिडीमा को चाहिँ सबैभन्दा एल्डेस्ट छ होला, ल भनौँ त। ल अरूले पनि भन्नुहोस्। कृतज्ञले मिना भन्दै हुनुहुन्छ, अरूले पनि एन्सर भन्नुहोस्। ओके, मिना मिना भन्दै हुन्छ। ल हेरौँ है त। अब यहाँ हेर्नुहोस्, मिना चाहिँ तपाईँहरूको सुना भन्दा के छ, ओल्डर छ र मिना चाहिँ तपाईँहरूको रमा भन्दा पनि के छ, ओल्डर छ। अब अन्जु चाहिँ मुना भन्दा ओल्डर छ, अन्जु चाहिँ मुना भन्दा ओल्डर छ भने चाहिँ सबैभन्दा ओल्डर मुना त हुन सक्दैन, किनभने मुना भन्दा एकजना एल्डर त भइसक्यो नि त, भने चाहिँ मुना हुन सक्दैन। बट यङ्गर देन सीता भन्, तर सीता चाहिँ के छ त, अन्जुभन्दा, सीता चाहिँ अन्जुभन्दा एल्डर छ भने चाहिँ अन्जु हुन सक्छ त, अन्जु पनि हुन सक्दैन, किनभने अन्जुभन्दा एल्डर कोही छ। Mina is elder than Sita, Mina चाहिँ सीताभन्दा एल्डर छ भन्नुको मतलब सीता पनि एल्डेस्ट त हुन सकेन, किनभने सीताभन्दा मिना एल्डर छ भने चाहिँ डी पनि मिलेन। ए नम्बर तपाईँहरूको के हुने भयो त, राइट एन्सर यहाँनिर हुने भयो है त। ए चाहिँ तपाईँहरूको राइट एन्सर हुन जान्छ। यसरी तपाईँहरूले एन्सरहरू क्यान्सल आउट गर्दै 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 हेर्न सक्नुहुन्छ। जस्तै यो एउटा रमाइलो क्वेसन छ, ल यो हेर्नुहोस् त, यसको के हुन्छ होला? के हुन्छ होला यो क्वेसनको एन्सर? ओके, एकजनाले 2 भन्दै हुनुहुन्छ, सी नम्बर, एकजनाले डाटा इनएडुकेट भन्दै हुनुहुन्छ। अरूको पनि एन्सर हेरौँ न। हामी यहाँ 7 छौँ, सातैजनाले एन्सर भनौँ त ल। अरूले पनि एन्सर भनौँ ल। 2 हो भन्दै हुनुहुन्छ। ओके, अर्को ल हेर्नुहोस् है त, यहाँनिर एउटा राम्रो झुक्क्याउने ठाउँ छ है। 1 2 3 4 5 छ, डिफ्रेन्ट हाइट छ। 2 is taller than only V भनेर भनिरहेको छ। 2 is taller than only V। 2 चाहिँ के भनेको छ, भी भन्दा मात्रै टलर छ। 3 चाहिँ के छ, अथवा 3 चाहिँ सर्टर देन 1 छ तर टलर देन आइभी छ। अब यहाँनिर थर्ड टलेस्ट को हो भनिरहेको छ। अब यहाँ हेर्नुहोस्, 3 चाहिँ 4 भन्दा टलर छ तर 1 भन्दा होचो छ। भन्नुको मतलब 1 चाहिँ तपाईँहरूको 3 भन्दा टलर छ र 3 4 भन्दा टलर छ भने चाहिँ यसरी राख्न सकियो। अब क्वेसनले के भनिरहेछ ध्यान दिएर हेर्नुहोस् है त। 2 is taller than only V। 2 चाहिँ के छ त, भी भन्दा मात्रै, भी भन्दा मात्र अग्लो छ क्या।
टू चाहिँ भी भन्दा मात्र अग्लो छ भनेपछि अरूभन्दा के छ? होचो छ। टू चाहिँ भी भन्दा मात्रै अग्लो छ भनेपछि अरूभन्दा होचो छ भनेपछि त आइबी भन्दा पनि होचो छ नि त। भनेपछि यहाँ टू, यहाँ भी आउँछ। टू चाहिँ तपाईँहरूको भी भन्दा मात्रै अग्लो छ भन्नुको मतलब, अन्ली भी भन्नुको मतलब त अरूभन्दा होचो हुनुभयो कि होइन? भनेपछि मिडलमा को हुँदो रहेछ? मिडलमा आइबी हुँदो रहेछ। बी नम्बर तपाईँहरूको सही एन्सर भयो। बी नम्बर तपाईँहरूको सही एन्सर भयो। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो है? हो, यस्तो सानो सानो कुरा हेर्नुहोस् त, यहाँ ओन्ली भी लेखेको छ नि, यो कुरा बुझ्नुपर्छ। यो के लेखेको हो, कसरी काम भइरहेछ, यसलाई बुझ्नुपर्छ है। ओके, अब यो क्वेसनलाई कता राखौँ त? ल, यो क्वेसन हो, यो क्वेसन हो अनि यो एन्सर हो है। यो क्वेसन हो, यो एन्सर हो। K is heavier than N, M weighs less than N, L is less heavier than M, L is heavier than M but lighter than N. Which of the following statement is not true भनेर भनिरहेछ। टलर देन आइबी भन्न खोजेको कस्तो हो भने, कुन चाहिँ आइबी वाला लाइन भनेको कस्तो? 3 is shorter than 1 भनेपछि 1 3 भन्दा अग्लो छ र 3 चाहिँ 4 भन्दा के छ? अग्लो छ भनेपछि यो 1 3 र 4 मा 1 सबैभन्दा अग्लो छ, किनभने 1 3 भन्दा अग्लो छ, 3 5 4 भन्दा अग्लो छ, 1 4 भन्दा नि अग्लो छ है। त्यो आयो। अब 2 is shorter than, 2 is taller than only V, V भन्दा मात्रै अग्लो छ भन्नुको मतलब, 2 चाहिँ भी भन्दा मात्रै अग्लो छ भन्नुको मतलब अरूभन्दा होचो छ नि त। 2 चाहिँ भी भन्दा मात्रै अग्लो छ भन्नुको मतलब अरूभन्दा होचो छ कि छैन त? भनेपछि हाम्रो यो आइबी भन्दा पनि होचो हुनु पर्यो कि परेन? पर्यो नि है। रूपक बुझ्यो? ओके, ल यो हेरौँ त। यो के हुन्छ होला? कुन चाहिँ स्टेटमेन्ट यहाँनिर not true अथवा रङ छ? अब फर्स्ट स्टेटमेन्टले के भन्यो? K is heavier than N, K is heavier than N, M weighs less than N भनेको एन चाहिँ हेभियर देन यम हो कि होइन? N M weighs less than N भनेको त एनको तौल यम भन्दा धेरै छ। L is heavier than M but lighter than N, L चाहिँ लाइटर देन एन भनेको एन चाहिँ यल भन्दा के छ? मोर वेट छ। अब यहाँबाट कुन ट्रु छैन? K weighs more than M, हेर्नुहोस् के वेज मोर देन यम र N weighs more than M भन्नुको मतलब त K weighs more than M पनि हुन्छ। भनिसकेपछि यो त ट्रु छ, ए नम्बर ट्रु छ, यो रङ छैन। N weighs less than K, यो पनि ट्रु छ। N weighs less than K, यो पनि ट्रु छ। M weighs more than K, M weighs more than K, यो त मिस्टेक छ, किनभने ए नम्बर राइट भइसकेपछि सी नम्बर राइट हुन सक्छ त? K weighs more than M true छ, अब M weighs more than K भन्दा त मिस्टेक हुन्छ नि त, त्यही भएर यो चाहिँ ट्रु छैन है। र यम सबैभन्दा हलुका छ भनेको के चाहिँ एन भन्दा ठुलो यम भन्दा ठुलो छ है। अब यल चाहिँ यम भन्दा ठुलो छ र एन चाहिँ यल भन्दा ठुलो छ भन्नुको मतलब यहाँनिर यल आउँछ, यहाँनिर एन आउँछ र यहाँनिर यम आउन जान्छ। भनेपछि यम सबैभन्दा हलुका छ भन्दा ओके, यम चाहिँ लाइटेस्ट अफ अल हुन जान्छ। यो चारवटै स्टेटमेन्टलाई मिलाएर त हेर्ने हो, अरू केही गर्नु पर्दैन। सबैजनाले बुझ्नुभयो पुरा?
सबैजनाले बुझ्नुभयो? ओके, ल यो क्वेसनमा जाउँ। यो हेर्नुहोस् त, अफ 3 पार्ट टाइम इम्प्लोइज भनेर भनिरहेछ। यसको के हुन्छ होला? Of 3 part-time employees, Manoj works longer than Phanindra. Manoj works longer than Phanindra and Vishal works longer than Manoj. यहाँबाट कुन ठिक छ? Manoj works the longest of all, यो त होइन, किन? Vishal works longer than Manoj भने चाहिँ ए नम्बर ठिक छैन। Phanindra works longest of all, यो पनि ठिक छैन, किन भन्दा फणिन्द्र भन्दा मनोज चाहिँ धेरै टाइम काम गर्छ। Vishal works the longest of all, यो ठिक छ, किनभने विशाल चाहिँ मनोज भन्दा धेरै काम गर्छ। मनोज फणिन्द्र भन्दा चाहिँ विशाल मनोज फणिन्द्र भनेपछि तिनजनामा विशालले सबैभन्दा धेरै काम गर्छ। अब डी नम्बर यसो हेर्दाखेरि अलिकति होइन यो पनि हुनसक्छ कि जस्तो लाग्न सक्छ, तर हामीलाई मनोज र फणिन्द्र र विशालले कति कति घन्टा काम गर्छ भनेर केही पनि इन्फर्मेसन दिएको छैन। र यो डी नम्बर कुनै बेला राइट हुनसक्छ, कुनै बेला रङ हुनसक्छ। त्यही भएर डी नम्बर एक्ज्याक्ट एन्सर होइन। यहाँनिर सबैभन्दा एक्ज्याक्ट एन्सर भनेको सी नम्बर हो है त। डी नम्बर सबैभन्दा एक्ज्याक्ट एन्सर होइन, सी नम्बर चाहिँ तपाईँहरूको सबैभन्दा एक्ज्याक्ट एन्सर हुन जान्छ। त्यही भएर सी नम्बर राइट एन्सर हो। अब यहाँनिर यसको तपाईँहरूलाई प्र्याक्टिस क्वेसनहरू मैले राखिदिएको छ विथ एन्सर्स है। यहाँनिर एकदम एन्सर सहित मैले राखिदिएको छ, त्यो हेर्नु होला। अब नेक्स्ट भनेको सिटिङ एरेन्जमेन्ट पजल भनेर भनिन्छ अथवा बैठक व्यवस्थापन पजल भनेर भनिन्छ। ल यो 1 नम्बरको क्वेसनलाई स्टडी गर्नु त। अब यसको विभिन्न टाइप्स अफ क्वेसन्सहरू हामी हेर्छौँ। यो 1 नम्बरको फर्स्ट क्वेसन हेर्नुहोस् त, यहाँ यो वाला क्वेसन एक्चुअली ट्राई गर्नु त ल सबैजनाले। ल हेरौँ है। ABC and D are all sitting in a row, row भने हो यो फेसिङ टुवर्ड्स वेस्ट। मानौ यतापट्टिको डिरेक्सनलाई वेस्ट मान्यो भने सबै वेस्टतिर फर्केर बसिरहेछ। कतिजना छन्? एबिसिडिइएफ, 1 2 3 4 5 र यसै 6 जना। अब हेर्नुहोस्, यिनीहरू सबै यता फर्केर बसिरहेको छ। यसलाई हामीले लेफ्ट मोस्ट पोर्सन मानौँ, यो लेफ्ट मोस्ट पोर्सन भयो र यसलाई राइट मोस्ट पोर्सन भनेर मानौँ। Is not at the right end, अथवा यसो गरौँ न, यतापट्टि राइट मानौँ, यतापट्टि लेफ्ट मानौँ, यतापट्टि राइट मानौँ, यतापट्टि लेफ्ट मानौँ। अब E is not at the right end भन्न खोज्नुको मतलब के हो? राइट एन्ड भनेको यो यहाँ चाहिँ छैन है, ई यहाँ चाहिँ भेट्नु हुँदैन नि भन्न खोजेको। ई चाहिँ तपाईँहरूको लेफ्ट मोस्ट एन्डमा हुन सक्छ भनेर भन्न खोजे हो। ई तपाईँहरूको लेफ्ट मोस्ट एन्डमा हुन सक्छ है भनेर भन्न खोजे हो, ठिक छ। अर्को कुरा यसले के भन्यो? B just right of C but left of F र D is between A and C। अब यो स्टेटमेन्ट त हामीले एक्ज्याक्टली कहाँनिर राख्ने भनेर थाहा छैन। अब यो कुरालाई चाहिँ यो कुराले सपोर्ट गर्छ, D is between A and C। अब बिट्विन भनेपछि मैले डी यहाँ राख्न मिल्दैन, यो एउटा मेरो पोजिसन मिलेन। त्यसै गरी मैले डी यहाँनिर राख्न मिल्दैन। अब मैले डी भनेको यहाँनिर, यहाँनिर र यहाँनिर राख्न सक्छु। मानौ मैले डी त्यहाँनिर राखेँ, अब यहाँ ए भयो, यहाँ सी भयो भने हेर्नुहोस् त, B is just to the right of C भनिरहेको छ। भनेपछि यो स्टेटमेन्ट मिल्छ त? B is just to the right of C भन्ने कुरा। लु सर यस्तो त भएन, लु मानौ यहाँनिर ए राखौँ, यहाँ सी राखौँ, B is just to the right of C। अब यहाँनिर बी राख्न सकिन्छ, तर यो त लेफ्टमा भयो भनेपछि डी यहाँनिर हुन सक्दैन, यो ठाउँ मिल्दैन। अब मैले डी यहाँनिर राखेँ, मैले सी यहाँ राखेँ, ए यहाँनिर राखेँ भने अब B is just to the right of C, okay यो कुरा त मिल्यो। बी चाहिँ ठ्याक्राकै सीको केमा छ? राइटमा छ, but left of F, B चाहिँ एफको लेफ्टमा छ। अब यहाँ लेफ्टै देखाउन मिलेन भनेपछि यो पनि डीको पोजिसन भएन। अब डी यहाँ राखौँ, यहाँ सी छ, यहाँ ए राखौँ। अब के छ? B is just to the right of C र यहाँनिर एफ राख्यो भने एफको लेफ्टमा छ कि छैन? यो बी भनेको एफको लेफ्ट साइडमा छ र सीको राइट साइडमा छ, यो सीको राइटमा छ र एफको लेफ्टमा छ। यसको मतलब तपाईँहरूको अब मिल्न जान्छ सबै कुराहरू। भनेपछि अब राइट मोस्ट एन्डमा को छ त भन्दा एफ चाहिँ राइट मोस्ट एन्डमा छ भनेर भन्न सकिन्छ। क्लियर भयो? क्लियर छ? कसैले के बुझ्नु भएन भने सोध्नु। ओके, जस्तै यो क्वेसनलाई हेर्नु त ल, के हुन्छ होला यसको एन्सर? ओके, यो हेर्ने बित्तिकै पनि मिल्छ, तर म फिगरेटिभली यसलाई बुझाइदिन्छु है। फिगर कहीँनिर पनि घुमेको भनेको छैन, कतै मान्छेहरू फर्केको छैनन् भनिरहेछ भने हामीले जता पनि घुमाएर राख्न सक्छौँ है, एन्सर मिल्नुपर्छ। ल एन्सर भनौँ।
ल हेरौँ है त, एउटा रोमा यिनीहरू बसिरहेका छन् यस र जेड। अब मानौ यहाँनिर 1 2 3 4 5 6 जना यस र जेडहरू चाहिँ सेन्टरमा छ, भनेपछि यहाँ यस र जेड राखे भयो, फरक पर्दैन, जेडएस एसजेड। ए र पी एन्डमा छ। अब कि त ए यता हुन सक्छ कि यहाँ हुन सक्छ। अब यहाँ एपी भयो भने यहाँ एपी हुनु पर्यो यस्तो। अब मानौ मैले एलाई यता राखेँ, पीलाई यता राखेँ। R is sitting to the left of A, है, R is sitting to the left of A. एले लेफ्टतिर हेऱ्यो, एले लेफ्टतिर हेऱ्यो भने आर देख्छ, ए को लेफ्ट सोच्नुहोस्। र पीले राइटतिर हेऱ्यो भने को देख्छ त? यक्स देख्नुपर्छ। अब्भियस कुरा हो, अब्भियस नै छ। किन अब्भियस छ भन्दाखेरि सिम्पली तपाईँहरूको बाँकी भनेको त यक्सै छ नि त, अरू त सबै आइसक्यो नि त। यहाँ हेर्नुहोस् त, एआरएसजेड र पी आइसक्यो भनेपछि त अभियसली लेफ्टमा को हुनुपर्छ, राइटमा को हुनुपर्छ, पीको यक्स नै हुनुपर्छ। त्यही भएर यक्स सही एन्सर हुन जान्छ, होइन त? अत्यन्तै सजिलो छ। अब सर्कुलर एरेन्जमेन्टवाला क्वेसन हेरौँ है त। ल यो क्वेसन हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् यो क्वेसनलाई। ट्राई गरौँ त सबैजनाले। ओके, एकजनाको एन्सर सी, एकजनाको डी आएको हो, सी र डी पो आयो त। एकजनाको फेरि सी नै आयो एन्सर। ओके, ल अरूको पनि हेरौँ। सबैजनाले ट्राई गरौँ है, सबैजनाले ट्राई गरौँ, एकदमै हेल्पफुल हुन्छ। ओके, ल चारजनासम्मको आयो, ल म हेरिदिन्छु है। मानव चारजना साथीहरू चाहिँ एउटा सर्कलमा बसेर कार्ड खेलिरहेका छन्। कतिजना? चारजना, 1 2 3 4। जेनरली यदि हामीले के मान्छौँ त सेन्टरतिर फर्केका छन् सबै, होइन त? तास खेल्दा त बिचतिर फर्किनु पर्यो, सेन्टरतिर फर्किरहेका छन्। अब शङ्कर चाहिँ रामको राइटतर्फ छ। मानौ यो शङ्कर, यो राम भयो भने Shankar was to right of Ram, यो भनेको शङ्कर हुन जान्छ। रामको राइटमा को छ? शङ्कर छ। र गोपालको लेफ्टमा को छ? अरविन्द छ। यदि यो गोपाल भयो भने गोपालको लेफ्ट भनेको यतातिर हुन्छ, यहाँपट्टि को हुन्छ? अरविन्द हुन जान्छ, हो, अरविन्द हुन जान्छ। अब यहाँ को को पार्टनर हो? पार्टनर भनेको जहिले पनि अपोजिटहरू पार्टनर हुन्छ, कि त शङ्कर र गोपाल, कि अरविन्द र राम, अरू त हुन सक्दैन हो। अब शङ्कर र अरविन्द अथवा शङ्कर र राम पार्टनर हुन मिल्दैन। तासमा जहिले पनि पार्टनर हुँदाखेरि अपोजिट ठाउँमा हुन जान्छ। यहाँबाट कुन मिल्छ त? गोपाल र शङ्कर मिल्छ कि मिल्दैन? गोपाल र राम पार्टनर हुन सक्दैन, राम र शङ्कर पनि हुन सक्दैन। यिनीहरू पार्टनर हुन्छ त? तपाईँहरूले तास खेल्दाखेरि कहिले पनि साइडको पार्टनर हुँदैन, अपोजिटको मात्रै पार्टनर राखेको हुन्छ, अपोजिटको मात्रै पार्टनर राखेको हुन्छ। राम र अरविन्द, ए मैले यहाँ मिस्टेक लेखेँ नि त, Gopal was left to Arvind भनेर, Gopal was to the left of Arvind. यहाँ अरविन्द थियो भने यहाँ के हुन्थ्यो? गोपाल हुन्छ होइन त?
मैले त्यो चाहिँ उल्टो लेखेको छु। Gopal was to left of Arvind भनेपछि यहाँबाट कुन मिल्ने भयो? राम, गोपाल, अरविन्द, शङ्कर भनेपछि गोपाल र राम चाहिँ मिल्ने भयो, डी मिल्ने भयो है। कसैले डी भन्नुभएको थियो? ओके, दीक्षाले डी भनेर रहेछ, दीक्षाको चाहिँ मिले जस्तो छ। राम र अरविन्द हुन सक्दैन, गोपाल र शङ्कर हुन सक्दैन, राम र शङ्कर हुन सक्दैन, गोपाल र राम चाहिँ हुन्छ है। दीक्षाको चाहिँ मिलेको रहेछ एन्सर। ल सरी है त, मैले यहाँ गल्ती गरेँ। रामको राइटमा शङ्कर र अरविन्दको लेफ्टमा गोपाल भनेपछि यो मिल्छ। अब क्लियर भयो सबैजनालाई? सबैजनालाई क्लियर भयो? क्लियर छ? यस। ल अब नेक्स्ट क्वेसनमा जाउँ। यो हेर्नुहोस् त, 5 students A, B, C, D, E are sitting in a circle facing each other. If E is between A and D and A is to the right of B, who is to the left of B भनेर भनिरहेको छ। ल ट्राई गरौँ, ट्राई गरौँ। ल हेरौँ है त। ओके, ल एक दुईजनाको एन्सर हेरौँ न, अनि मात्रै गरौँ ल। तिनजनाले एन्सर भनिसक्नु भएको हो। ओके, आदित्यको, कृतज्ञ र विनोद, अरूले पनि ट्राई गर्नुहोस्। ओके, ल हेरौँ है त। यो सर्कल त सर्कलमा सबैजना चाहिँ 1 2 3 4 5 ल यसरी फेस गरेर बसेको छ। E is between A and D. लु मानौ यो ई भयो भने यसलाई ए मानौ, यसलाई डी मानौ। A is to the right of B भनिरहेको छ। अब बी को राइटतिर ए छ। अब मैले यहाँ बी राखेँ भने त यो त लेफ्ट हुन्छ बी को, भनेपछि यतापट्टि मैले राख्न मिलेन। भनेपछि मैले यहाँ इएडी यसरी राखेँ अरे, इएडी यसरी राखेँ। अब A is to the right of B, यो बी को राइटतर्फ ए भयो कि भएन? बी को राइटतर्फ के भयो? ए भयो। Who is to the left of B भनिरहेछ। अब बाँकी को छ यहाँनिर? सी बाँकी छ कि छैन? भनेपछि सी चाहिँ तपाईँहरूको के हुन जान्छ? बी को लेफ्टतर्फ हुन्छ। यो बी को राइट भयो, यो बी को लेफ्ट हुन गयो, लेफ्ट र राइट। मानौ तपाईँले आफ्नो नाक चाहिँ भित्तामा टस्साएर हातहरू फैलाउनु भयो भने त्यसरी सोच्नुहोस् क्या यसलाई। त्यसरी सोच्दाखेरि लेफ्ट र राइट छुट्टिन्छ है। अनि हातलाई जतातिर जान्छ त्यतातिर राखेर सोच्दाखेरि चाहिँ एन्सर मिलिहाल्छ है त। सी चाहिँ तपाईँहरूको राइट एन्सर हुन्छ, सी। ओके, अब नेक्स्टमा जाउँ। ल यो हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् त। के हुन्छ होला यसको एन्सर? ल भनौँ सबैजनाले, यसको एन्सर के हुन्छ होला? के हुन्छ होला यसको एन्सर? अब यसको एन्सर एकदम सिम्पल तरिकाले निकाल्न सकिन्छ, केही गाह्रो छैन। मानौ यो एउटा सर्कल भयो, यदि तपाईँहरूलाई यो इन्फर्मेसन के दिइरहेको छैन, मानौ केही इन्फर्मेसन दिइरहेको छैन, जस्तै कता फर्केको छ, कुन डिरेक्सनमा चाहिँ फर्किरहेको छ भन्ने केही पनि इन्फर्मेसन दिएको छैन भने जेनरली तपाईँहरूले के मान्न सक्नुहुन्छ, सबै चाहिँ सेन्टरतर्फ फर्किरहेको छन् है भन्ने तरिकाले इमेजिन गर्न सक्नुहुन्छ। 6जना छ, 1 2 3 4 5 6, 6जना भयो है, 6जना सेन्टरतिर फर्किरहेको छ। अब के भनिरहेछ, Bindu is to the left of BG। अब मानौ यो भिजी भयो भने Bindu is to the left of VG, यो भिजी भयो भने यतापट्टि बिन्दु हुन्छ, Bindu is to the left of VG, भिजीको left हो यो। Rekha is between Bindu and Mumtaz, Rekha चाहिँ बिन्दु र मुमताजको बिचमा छ, यहाँ मुमताज भयो। र Jesa is between VG and Nirmala, Jesa चाहिँ बिट्विन भिजी एन्ड निर्मला भनेर छ। अब which to the left of Mumtaz, यो मुमताजको राइट हो, मुमताजको राइटमा रेखा छ भने चाहिँ मुमताजको लेफ्टमा को छ, निर्मला छ कि छैन भने चाहिँ बी नम्बर मिल्न जान्छ। भेरी गुड, बी नम्बर तपाईँहरूको सही एन्सर हुन्छ। झुकिन्छ है, झुकिन्छ, रेखा भन्ने र निर्मला भन्ने कुरा झुकिन्छ। मुमताजको अनुसार हेर्नु पर्यो, मुमताजको अनुसार हामीले हेर्नुपर्छ है। क्लियर छ? अगाडि बढौँ है। ओके, ल यो यसमा हेर्नुहोस्, ल यो ट्राई गरौँ त। ल यो ट्राई गर्नु त के हुन्छ एन्सर मलाई भन्नु। यहाँनिर हेरौँ है त, यो आयो। अब यसले के भनिरहेको छ, 3 boys and 3 girls sitting for a dinner successively भनिरहेको छ। What will be the position in G3 and B3 if no two girls sit together? दुईटा केटीहरू सँगै बस्नु भएन तर सक्सेसिभली राख्नु पर्यो। मानौ मैले क्लकवाइज राखेँ, B1 राखेँ, अब यहाँनिर मैले G1 राखेँ, अब यहाँनिर मैले B2 राखेँ, यहाँनिर मैले G2 राखेँ, अब यहाँनिर मैले B3 राखेँ, यहाँनिर G3 राखेँ। अब कुनै पनि केटीहरू सँगै बसेका छन् त, अब यो बाहेक अरू एरेन्जमेन्ट कुनैमा पनि तपाईँहरूले के भेट्नु हुँदैन त भन्दा सक्सेसिभली टु गर्ल्सहरू सँगै भेट्नुहुन्छ। यो बाहेक अरू सबै एरेन्जमेन्टमा दुईटा केटीहरू कुनै न कुनै स्थानमा सँगै बसेको भेटिन्छ। भनेपछि यो एरेन्जमेन्ट राख्नु पर्यो। अब सक्सेसिभली गन्ने, यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 र यसलाई 6 भने चाहिँ तपाईँहरूको G3 र B3 को पोजिसन सोधिरहेको छ। G3 र B3 को पोजिसन सोधिरहेको छ भने चाहिँ तपाईँहरूको फिफ्थ र सिक्स्थ हुन जान्छ। र किन यो फिफ्थ र सिक्स्थ भयो, सक्सेसिभली राख्नु पर्यो क्या। सुरुमा G1 लाई नै राख्नु पर्यो, अनि G2 लाई राख्नु पर्यो, अनि G3 लाई। सर G1 को ठाउँमा G3 राख्न मिल्दैन? मिल्दैन, किनभने सक्सेसिभली भनेको छ नि त। क्वेसनले के भन्यो, सक्सेसिभली एक पछि अर्को राख्नु पर्यो, लगातार मिलाएर क्रमबद्ध रूपमा रोल नम्बरको हिसाबमा तपाईँहरूको के गर्नु पर्यो त, मिलाएर राख्नु पर्यो। यसरी अब रोल नम्बरको हिसाबमा मिलाएर राख्दाखेरि त तपाईँहरूको यो एन्सर हुन आउँछ है। यो तपाईहरुको एन्सर हुन आउँछ। क्लियर छ है? क्लियर छ नि? ओके, अब यहाँ केही क्वेसन्सहरू छ। हुन त यो क्वेसन्स त्यस्तो धेरै इम्पोर्टेन्ट क्वेसनहरू होइन है, यो एकदमै डिफिकल्ट लेभलको क्वेसनहरू हो र सिम्याटमा जेनरली यत्रो डिफिकल्टी नसोध्ला, तर पनि यो एउटा क्वेसन ट्राई गर्नु नि त 2 मिनट जति। ल यसो ट्राई गरौँ त के हुन्छ यसको एन्सर। ल हेर्नुहोस् है त, यो क्वेसनलाई म सल्भ गरिदिन्छु, अलिकति डिफिकल्टै छ। ल एउटा स्क्वायर भयो, 4 girls and 4 boys are sitting in a square facing the center. There are sitting one at each corner and one at the mid point. अब यहाँनिर मिड पोइन्टहरू पनि छ। अब यहाँनिर तपाईँहरूको 4 जना त बस्न सक्यो कर्नरमा, अब मिड पोइन्टमा पनि बसिरहेको छ। यो मानौ मिड पोइन्टहरू भयो, यसको मिड पोइन्टहरू भयो, यो मिड पोइन्टमा पनि तपाईँहरूको बसि नै रहेको छ है। मिड पोइन्टमा पनि तपाईँहरूको यहाँनिर बसिरहेको छ। मिड पोइन्टमा पनि तपाईँहरूको 4 जना बस्छ, 1 2 3 4 यहाँ बस्छ। ओके, मधु is sitting, अर्को के भनिरहेछ, Madhu is sitting diagonally opposite to Usha who is to Gita's right भनेर भनिरहेछ। मधु चाहिँ गीताको राइटमा छ भनेर भन्यो है। मधु चाहिँ गीताको राइटमा छ, who is sitting diagonally opposite to Usha. यो मानौ गीता माने मैले, यता मैले गीता माने भने गीताको राइटमा को छ त? मधु छ। गीताको राइटमा मधु छ र मधुको डायगनल्ली अपोजिट, मधुको डायगनल्ली अपोजिटमा को छ त? उषा छ। यसरी डायगनल्ली अपोजिट भन्ने कुरा बुझ्नु पर्यो है। ओके, यो कुरा भयो। Roy is sitting next to Gita. Roy भनेको गीताको नेक्स्ट भनेको यतालाई नेक्स्ट भन्दा नि नजिकैको कुन हुन्छ त भन्दा Roy is sitting next to Gita भनेको यतापट्टि रोय हुन जान्छ, यो रोय भयो। And opposite to Gopi, opposite to Gopi भनेपछि यहाँनिर गोपी छ हो, यहाँनिर गोपी छ। Who is on Bose's left. अब बोसको लेफ्ट, यहाँ बोस राख्यो भने त यो गोपी त तपाईँहरूको बोसको राइटमा छ भनेपछि यहाँनिर बोस राख्नु पर्यो। बोसको लेफ्टमा, राइटमा चाहिँ को छ त? बोसेस लेफ्टमा चाहिँ गोपी छ। हुन त यतिले नै हाम्रो एन्सर दिन्छ, तर पनि Suma is not on Madhu's right. Suma चाहिँ अब यो मधुको राइट हो, मधुको राइटमा सुमा छैन भनेपछि यहाँनिर सुमा यहाँ छ र यहाँनिर को छ त? प्रेमा छ। अब के भनिरहेको छ? बोसको अपोजिटमा को छ? बोसको अपोजिटमा को छ? गीता छ कि छैन? बोसको अपोजिटमा तपाईँहरूको को छ त? गीता छ। त्यही भएर यो एन्सर तपाईँहरूको करेक्ट हुन जान्छ, यो तपाईँहरूको करेक्टो एन्सर हुन जान्छ। ओके, क्लियरै छ होला, मैले माने तपाईँहरूलाई क्लियर छ। अब यो एउटा क्वेसन तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ, यो चारजना विद्यार्थी ह्यानत्यानवाला क्वेसन।
गाह्रो छैन है। र यसको पनि प्र्याक्टिस क्वेसनहरू मैले राखिदिएको छ। यति क्वेसन प्र्याक्टिस गर्नु पर्दैन, अरू केही हेर्नै पर्दैन, अरू केही हेर्नै पर्दैन, यहीँबाट कुनै न कुनै तरिकाले आउँछ। अब लास्ट एक दुईवटा क्वेसन बाँकी छ। यो चाहिँ नेपालीमा रहेछ है, नेपालीमा पनि गरौँ न। अब यहाँनिर के सोधेको छ, कसको कार यहाँनिर के छ त, सेतो, सरी, कसको कार रातो र हरियो छ, रातो र हरियो छ भनेर सोधिरहेछ। एमा राखौँ तपाईँहरूको सी र डी, बीमा राखौँ सी र ए, सीमा राखौँ डी र बी, र डीमा राखौँ ए र बी। ल कुन चाहिँ ठिक हुन्छ होला? ल यो पढेर हेर्नुहोस् त अनि एन्सर दिनुहोस्। कसको कार रातो र हरियो छ ल भनौँ त। ए ल हेर्नु न यहाँ डी को सेतो कार छ भनेपछि डी को रातो र हरियो दुवै छैन, भनेपछि ए नम्बर र सी नम्बर त क्यान्सल आउट भइहाल्यो। बी को घर सडकको कुनै पनि छेउमा छैन, यो हामीलाई मतलबै भएन। ए को घरको पनि मतलब भएन। सी को कार निलो छ भनेपछि यो पनि मिलेन, भनेपछि डी नम्बर मिल्यो कि मिलेन? ए र बी को कार चाहिँ रातो र हरियो हुन सक्छ। अब कसको कुन कलर हामीलाई मतलब भएन, तर अप्सनमा दुवै दिएको छ भने चाहिँ दुवै लेख्न सकियो कि सकिएन त? दुवै लेख्न हामीले सकिन्छ है, यसरी गर्न सकिन्छ। अब यो एउटा क्वेसन छ, यो एकदम रमाइलो क्वेसन छ। हुन त यो लेभलको क्वेसनहरू सोध्दैन, तथापि एकचोटि ट्राई गरौँ है। अब हेर्नुहोस् यहाँ मैले एउटा बक्सा पनि बनाइदिएको छ। ABCDEF and G taught in three different schools XYZ with at least 2% taught in each school. Each of them has a different weekly holiday from Sunday to Saturday, not in same order. B taught in school Y with F, whose weekly holiday is Friday. B taught in school Y, B ले स्कुल Y मा पढाउँछ with F, F ले पनि स्कुल Y मा पढाउँछ र F को छुट्टी कहिले रहेछ त? F को छुट्टी फ्राइडे रहेछ। हामीलाई B को थाहा छैन हैन। Each weekly holiday is next day of A भनिरहेको छ र तिनीहरूले डिफ्रेन्ट स्कुल पढाउँछ। D taught in school Z, D ले Z भन्ने स्कुल पढाउँछ र उसको विकली होलिडे कहिले छ? स्याटरडे छ। जी को होलिडे मन्डे भनेर दिइरहेछ, जी को होलिडे मन्डे भनेर दिइरहेछ र उसले यक्स स्कुल पढाउँछ। The one whose holiday is Sunday taught in X school, X स्कुलमा पढाउनेको होलिडे सन्डेमा छ। A and F does not teach in same school र एज विकली होलिडे कहिले छ? ट्युसडे छ। अब सोधिरहेछ सी को छुट्टी कहिले हो भनेर सोधिरहेछ। सी को छुट्टी कहिले हो? मैले दिएको इन्फर्मेसन लेखेँ। अब हामीसँग मन्डे, ट्युसडे, फ्राइडे र स्याटरडे गइसक्यो। अब हामीसँग एउटा सन्डे बाँकी छ, एउटा वेनसडे बाँकी छ र अर्को थर्सडे बाँकी छ। अब अरू इन्फर्मेसन अनुसार हेरौँ है। ई को विकली होलिडे चाहिँ ए को होलिडेको अर्को दिन छ भनेर भनिरहेको छ। E's weekly holiday is on next day of A's holiday भनेपछि ए को छुट्टी ट्युसडे छ, ई को छुट्टी वेनसडे हुन्छ। अब हामीसँग दुई दिन बाँकी छ, एउटा सन्डे बाँकी छ र अर्को कुन दिन बाँकी छ? थर्सडे बाँकी छ। अब यहाँबाट हामीलाई कसको छुट्टी चाहियो, कसको छुट्टी हामीसँग छैन। एउटा बी को छुट्टी हामीलाई थाहा छैन, अर्को कसको छुट्टी थाहा छैन, अर्को सी को छुट्टी थाहा छैन।
अब बी र सीको सन्डे र थर्सडेमा एउटा हुन सक्छ। अब कसको सन्डे कसको थर्सडे, ल हेरौँ है त। यहाँ the one whose holiday is in Sunday taught in X school भनेर भनिरहेछ। जसको सन्डे होलिडे छ उसले यक्स स्कुलमा पढाउँछ भनिरहेछ। अब मसँग बी र सीको होलिडेको इन्फर्मेसन छैन, एउटा कुरा हो, मसँग बी र सीको होलिडे इन्फर्मेसन छैन, तर यसले के भन्यो, जसले यक्स स्कुल पढाउँछ उसको होलिडे सन्डेमा छ, तर बीले त यहाँनिर why school पढाउँछ नि त, बीले why school पढाउँछ भनेपछि अभियसली उसको छुट्टी कहिले हुनु पर्यो, थर्सडे हुनु पर्यो, र सीले यक्स स्कुल पढाउनु पर्यो, जसको कारण उसको होलिडे सन्डे हुन्छ, जसको कारण सीको छुट्टी कहिले हुँदो रहेछ, सन्डे हुँदो रहेछ। त्यो लाइनले हाम्रो सबै कुरा खुलाइदियो। The one whose holiday is in Sunday taught in X school, तर बीले त why school पढाइरहेको छ र हामीसँग दुईटा दिन मात्रै छुट्टी बाँकी छ, त्यो सन्डे र थर्सडे। भनेपछि बीले why school पढाउँछ भने उसको छुट्टी सन्डे हुन सक्दैन, भनेपछि सीको मात्रै बाँकी छ, सीको एउटा सन्डे हुन्छ जसले एक्स स्कुल पढाउँछ। त्यही भएर तपाईँहरूको सन्डे चाहिँ के हुन जान्छ त, राइट एन्सर हुन जान्छ। र यो वेमा तपाईँहरूले राइट एन्सर निकाल्न सक्नुहुन्छ। ओके, मलाई लाग्छ तपाईँहरूलाई क्लियर छ कुरा, एकदम राम्ररी पनि बुझ्नुभयो।